नमस्कार साथीहरू, अहिले भर्खरै एउटा अपडेट आएको छ। परीक्षा चाहिँ कक्षा 12 को परीक्षा चाहिँ नहुने भएको छ, रोकिएको छ। कक्षा 12 को परीक्षा चाहिँ अब 21 गतेसम्मको लागि सरेको छ, 10 दिनसम्म सरेको छ। यहाँ हेर्न सक्नुहुन्छ न्युज, राष्ट्रिय परीक्षा बोर्डले नै एउटा न्युज हालेको छ। अहिले काठमाडौँ शिक्षक आन्दोलनको कारण कक्षा 12 को परीक्षा सरेको छ। अहिले आन्दोलनको कारणले कक्षा 12 को एक्जाम चाहिँ 11 गते नहुने भएको छ, सरिसकेको छ, सरेको छ। यही वैशाख 11 देखि हुने भनिएको परीक्षा वैशाख 21 गतेदेखि सञ्चालन गर्ने राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक कृष्ण शर्माले जानकारी दिए। 10 दिनका लागि परीक्षा सरेको, अब 10 दिनको लागि चाहिँ परीक्षा सरिसकेको छ, यो चाहिँ निर्णय नै भइसकेको छ। अहिले भने अहिलेकै रुटिन अनुसार वैशाख 21 देखि परीक्षा सञ्चालन हुनेछ। धेरैजनाले मलाई सोध्दै हुनुहुन्थ्यो परीक्षा सर्यो भने रुटिन पनि सर्छ भनेर। रुटिन चाहिँ सर्दैन, जे रुटिन हालेको थियो त्यही रुटिन अनुसार परीक्षा हुन्छ, तर 21 गतेदेखि हुन्छ, 10 दिनको लागि चाहिँ सरेको छ, अहिले भर्खरै सरेको छ। मङ्गलबार बिहान बसेको बोर्ड बैठकले शिक्षकलाई परीक्षामा सहभागी हुन आग्रह गर्दै सहभागी नभए कर्मचारीको सहयोगमा परीक्षा सञ्चालन गर्ने निर्णय गरेको थियो। उक्त निर्णयको चौतर्फी आलोचना भएपछि बोर्डका अध्यक्ष महाश्रम शर्मा र शिक्षा सचिव दीपक काफ्लेले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बालुवाटार पुगेका थिए। त्यस क्रममा प्रधानमन्त्रीले केही दिन परीक्षा सार्न निर्देशन दिएका थिए। लगत्तै बोर्डले 10 दिन परीक्षा सार्ने निर्णय गरेको छ। अब 10 दिनको लागि परीक्षा सरिसकेको छ, यो अफिसियल नोटिस हो। कर्मचारी खटाएर परीक्षा सञ्चालन गर्ने भनेपछि 21 दिनदेखि आन्दोलनरत नेपाल शिक्षक महासङ्घले केन्द्राध्यक्ष, प्रधानाध्यापक, शिक्षक र विद्यालय कर्मचारीलाई परीक्षा बहिष्कार गर्दै आन्दोलनमा सहभागी हुन काठमाडौँ बोलाएको थियो भनेर मैले अघि भर्खरै एउटा नोटिस हालेको थिएँ हैन। नेपाल शिक्षक महासङ्घले चाहिँ एउटा नोटिस हालेको थियो, त्यो बारेमा अघि भर्खरै मैले एउटा नोटिस हालेको पनि थिएँ र अहिले भर्खरै यो नोटिस आएको छ। अब चाहिँ परीक्षा नहुने भएको छ, परीक्षा हुन त हुन्छ तर अहिले नहुने भएको छ, 10 दिनको लागि सरिसकेको छ। यो चाहिँ अहिले भर्खरै आएको न्युज हो। अब परीक्षा सरिसकेको छ, तपाईँहरू राम्ररी तयारी गर्दै गर्नुहोला। परीक्षा चाहिँ सरिसक्यो। यो बारेमा को कोलाई थाहा छैन, तपाईँहरूको साथीलाई पक्कै पनि थाहा छैन होला, अहिले भर्खरै नोटिस आएको, अब पर्सि हुन्छ कि हुँदैन भनेर अन्यलमा बस्नुभएको छ होला। त्यसैले साथीहरूलाई यो भिडियो सक्दो सेयर गर्नुहोला हैन, जानकारीको लागि। अहिलेको लागि म बिदा भएँ, तपाईँहरूलाई विभिन्न नोटहरू ल्याउने नै छु। हस् त, धन्यवाद।